26 अगस्तको दिन 10 माइल स्थित गुम्बाहट्टामा 9 वर्षीय बालिकामाथि जुन एउटा दुष्कर्म गर्ने प्रयास गरियो, त्यसको निम्ति गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्दछौँ अनि अभियुक्तलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग छ। एउटा 9 वर्षीय नाबालिगमाथि जुन एउटा दुष्प्रयास, दुष्कर्म गर्ने जुन एउटा प्रयास गर्यो, त्यो पशु बाहेक अरू अन्यले गर्न सक्दैन र त्यस्ता पशुत्व विचार भएकाहरूको निम्ति न धर्म हुन्छ, न जात हुन्छ, न देश हुन्छ। र हामी चाहन्छौँ कि यस विषयमा चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ, किनभने सभ्य समाजले यस्तो घटनाको कहिले पनि समर्थन गर्दैन। अनि कालिम्पोङमा जुन प्रकारले यस्तो दुष्कर्महरू घट्ने घटनाक्रमहरू जुन दिन प्रतिदिन बढ्दैछ, त्यो प्रशासनको मौनताको कारणले गर्दा हो या उदासीनताको कारणले गर्दा हो या गवाईको कमीको कारणले गर्दा हो या अभिभावकहरू र सचेत समाजका नागरिकहरू जिम्मेवार छन् भन्ने कुरो पनि आज हामीले एउटा चर्चाको विषय बन्न सक्छ र हामीले एउटा चर्चाको विषय बनाउन पर्छ, किनभने कालिम्पोङमा दिन प्रतिदिन यस्तो दुष्कर्म, नाबालिगमाथि हुने दुष्कर्मको घटनाहरू दिन प्रतिदिन बढिरहेको छ, जो सभ्य समाजको निम्ति एउटा नराम्रो सङ्केत हो। र यसैले गर्दाखेरि हामी चाहन्छौँ यस्तो घटनाहरू इन फ्युचर भविष्यमा नहोस् भनेर कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग पनि छ। अनि हामीले के सुन्नमा आउँदैछ भन्दाखेरि अभियुक्तलाई बचाउनको निम्ति आज कतिपय पक्षहरूले ती अभियुक्तलाई एबनर्मल हो भनेर चाहिँ एउटा प्रमाण गर्ने कोसिस गर्दैछ कोर्टमा। र हामी चाहन्छौँ यो प्रकारको दुष्प्रयासहरू फेरि कसैले पनि नगरोस्। अभियुक्त अभियुक्त हो, अभियुक्तले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ। यो चाहे जुनसुकै वर्गको, जुनसुकै वर्णभेदको, जुनसुकै परिप्रेक्ष्यको होस्, तर घटना घटनै हो, दुष्कर्म दुष्कर्मै हो र यस्तो प्रकारले एउटा अभियुक्तलाई बचाउने प्रयास गर्न हुँदैन एउटा सभ्य समाजले। र गोर्खा जनमुक्ति मोर्चा यो जुन एउटा 9 वर्षीय नाबालिगमाथि जुन घटना भएको छ, परिवार पक्षपट्टि अनि ती नानीप्रति हामी गोर्खा जनमुक्ति मोर्चा सधैँ सदैव हामी उहाँहरूको साथमा रहनेछौँ। अनि हामीहरू किन चुक्दैछौँ भन्दाखेरि हामी बेसी प्रचार प्रसार गर्दैछौँ, हामी बेसी नाराबाजीमा हामी ध्यान दिँदैछौँ, तर जुन कुरो चाहिँ कोर्टमा गवाहीले, एउटा विटनेसले सही प्रकारले आफ्नो विटनेस प्रस्तुत गर्यो भनेदेखि अभियुक्तहरू बाँच्न सक्दैन। आज अभियुक्तहरू किन छोडिँदैछ, अभियुक्तहरू किन आज के अरे अदालतबाट मुक्त हुँदैछ भन्दाखेरि विटनेसको कमीको कारणले, गवाहीको कमीको कारणले गर्दा आज यस्ता दुष्कर्महरूबाट, यस्ता ड्रगिस्टहरूबाट, यस्ता रेपिस्टहरूबाट चाहिँ आज के अरे न्यायालयले पनि केही गर्नु नसकेको कारण चाहिँ विटनेसको कमीको कारणले गर्दा जुन यो 26 अगस्तको घटना जुन घटे जुन गुम्बाहट्टामा, यसको निम्ति सही प्रकारले हामी गवाही प्रस्तुत गर्नुपर्छ अनि अभियुक्तलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। अनि घटनामाथि अर्को दुर्घटना के भयो भन्दा त्यही अभियुक्तको दाजुले एउटा पूर्व सैनिकलाई पनि हातापाई गर्यो जुन घटनालाई लिएर, त्यो झन् अर्को दुर्भाग्यपूर्ण हो। र यो प्रकारको दुस्साहस आँट कसले कसरी प्रदान गर्दैछ भन्ने कुरोमा चाहिँ प्रशासन अलिकति चौकन्ने रहनपर्छ। र यस्ता व्यक्तिहरू कालिम्पोङमा छपछप्ती छन् जसको न आधार कार्ड चेक हुन्छ, न रासन कार्ड चेक हुन्छ, न फोटोहरू थानामा राखिन्छ, न घरमा किराय दिँदाखेरि किरायदारले यो विषयमा जानकारी लिन चाहेका छैनन्। र हामी चाहन्छौँ जसले बाहिरका नचिनेका जो एकदम संदिग्ध व्यक्तिहरू छ, जसलाई देख्ने बित्तिकै सन्देहको घेराभित्र पर्ने व्यक्तिहरूलाई घर किराइ दिन भन्दा अगाडि उहाँहरूको परिचय पत्रहरू सबै कुरो सङ्कलन गरेर पुलिस कहाँ बुझाएर मात्रै घर किराइ दिने हामी कालिम्पोङवासी सम्पूर्ण पहाडवासीलाई अनुरोध गर्छौँ। र अन्तमा गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट 26 अगस्तको जुन घटना भयो, दुष्कर्म हुने कोसिस गरियो, त्यो अभियुक्तलाई कडाभन्दा कडा अनि चाँडोभन्दा चाँडो जस्टिस है डिले जस्टिस डिनाइ भन्छ। यसैले गर्दा 9 वर्ष नाबालिगमाथि जुन एउटा दुष्कर्म हुने जुन कोसिस गरियो त्यसको कडाभन्दा कडाई कानुनी कारबाही हुनुपर्छ। चाहे आउने दिनमा कसैले पनि त्यस्तो दुष्कर्म गर्ने कोसिस नगरोस्। गोर्खा जनमुक्ति मोर्चाको यही माग छ।